समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2076 साल फागुन 19 गते सोमबार, इस्वी सम्वत सन् 2020 मार्च 2 तारिक, शक सम्वत 1941 परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्वत 1140 चिलाथो फागुन शुक्ल पक्षको सप्तमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै हामीले यहाँहरूको कमेन्टहरू पनि पढ्दै आइरहेका छौँ अनि जन्मदिनको शुभकामना पनि प्रस्तुत गर्दै आइरहेका छौँ। यो श्रृङ्खला कस्तो लाग्दैछ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि देशभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ या विदेशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, खास गरी म अब तपाईहरुको राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। मध्याह्नसम्मको समय प्रतिकूल बढी देखिन्छ। मनमा शान्ति मिल्ने छैन। मध्याह्नबाट समयमा सामान्य सुधार आउने देखिन्छ। कामले पूर्ण गति लिने छैन। व्यापार व्यवसायमा आएको मन्दी कायम रहनेछ। आफन्तले धोका दिनेछन्। आफ्नो धन अरूका लागि खर्च गर्नुपर्ला। स्वास्थ्यमा सामान्य सुधार आउनेछ तपाई मेष राशि हुनेहरूका लागि। बृष राशि। समयमा काम नगरे बिग्रने देखिन्छ। पूर्वाह्नमा गरेका कामहरू प्राय सफल हुनेछन्। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। जीवनसाथीको सहयोगमा महत्त्वपूर्ण काम बन्नेछन्। यात्राको सम्भावनालाई नकार्न सकिँदैन। अपराह्नबाट समय प्रतिकूल हुनेछ। स्वास्थ्यमा समस्या आउन सक्छ। ध्यान दिनुहोला तपाई बृष राशि हुनेहरूका लागि। मिथुन राशि। विरोधीको सक्रियताले काममा अप्ठ्यारो पर्न सक्छ। सजग भएर काम गर्नुहोला। प्रयत्नपूर्वक गरेका कामहरू सफल हुनेछन्। अपराह्नबाट काममा सरलता आउनेछ। व्यापार व्यवसायमा नयाँ सम्भावना देखिनेछन्। वैदेशिक काममा सुधार आउने देखिन्छ। नयाँ कामको प्रस्ताव आउन सक्छ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। घर परिवारबाट सामान्य सहयोग मिल्नेछ। समयमा निर्णय लिन नसक्दा अवसरबाट वञ्चित हुने अवस्था आउन सक्छ। आवेगमा आएर कुनै निर्णय नलिनुहोला। पढाइमा अप्ठ्यारो हुन सक्छ। लगनशील भई गरेका काम सफल हुनेछन्। काम गर्दा अरूको मुख नताक्नुहोला तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समयले त्यति साथ दिने देखिँदैन। घर परिवारमा दुःख कष्ट र हैरानी हुन सक्छ। काम गर्ने जोस जाँगर मर्नेछ। व्यापार व्यवसायमा अवनति हुनेछ। बचाएर राखेको धन खर्च हुन सक्ने कुरालाई नकार्न सकिँदैन। अतिथि खर्चमा वृद्धि हुनेछ। मध्याह्नपछि बढी अन्यलता बढ्न सक्छ। चिन्ता बढ्नेछ तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि। पूर्वाह्न अनुकूल नै देखिन्छ। काममा आशा गरे भन्दा बढी सफलता मिल्नेछ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। मध्याह्न पछिको समय प्रतिकूल बन्नेछ। काम गर्ने जोस जाँगर घट्नेछ। आफन्तबाट सहयोग पाइने छैन। घर परिवारका समस्या बल्झिनेछन्। मनमा अशान्ति बढ्नेछ तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि। ग्रह गोचर ठिकै देखिन्छ। दिनको पूर्वार्धभन्दा उत्तरार्ध बढी अनुकूल हुन सक्छ। आफ्ना कुरा आफैमा सीमित राख्नुहोला। काम गर्न सके दाम आउनेछ। इष्टमित्र साथीभाइको सहयोग मिल्नेछ। प्रयत्नपूर्वक गरेका कामहरू सफल हुनेछन्। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। पढाइमा प्रगति हुनेछ तपाई तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि। पूर्वाह्न अनुकूल देखिन्छ। जोस जाँगरका साथ कर्मक्षेत्रमा लागिनेछ। गरेका अधिकांश कामहरू सफल हुनेछन्। व्यापार व्यवसायमा उन्नति र प्रगति हुनेछ। बौद्धिक व्यक्तित्वसँग सामिप्यता बढ्नेछ। अपराह्नबाट समयले कम साथ दिनेछ। प्रयत्न नगरी कुनै काम बन्ने छैन। आन्तरिक कुरा कसैलाई नखोल्नुहोला तपाई बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। समय त्यति अनुकूल देखिँदैन। नयाँ काममा हात हाल्नु पूर्व एकचोटि सोच्नुहोला। गरेका कामबाट आफूभन्दा अरू लाभान्वित हुनेछन्। व्यापारबाट सोचे जस्तो लाभ लिन सकिने छैन। व्यर्थको घुमाई फिराई बढी हुन सक्छ। मध्याह्न पछिको समय भने अनुकूल हुनेछ। समस्याको समाधान निस्कनेछ। काम गरेका कामहरू तपाईले गरेका कामहरू सफल हुने देखिन्छ तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि। कुनै काम गर्नु छ भने पूर्वाह्नमा गर्नुहोला।
अस्थिर मन लिएर काम नगर्नुहोला। परिवारको सहयोगमा काम बन्ने देखिन्छन्। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। अपराह्नपछि समय प्रतिकूल हुनेछ। सोचाइको विपरीत काम हुनेछन्। मनमा अशान्ति बढ्नेछ। मिथ्या कुराले सताउनेछ। व्यापार घट्नेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, काममा देखिएका समस्या हटेर जानेछन्। कार्य क्षमता र दक्षता बढ्नेछ। धेरै काम सजिलै बन्नेछन्। नोकरी तथा राजनीतिमा आंशिक सफलता मिल्नेछ। विरोधीका कारण लाभान्वित हुनुहुनेछ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। घर परिवार आफन्तबाट सहयोग र सहानुभूति मिल्नेछ। उधारो रकम उठ्नेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मिन राशि, मानसिक तनावमा कमी आउनेछ। वैदेशिक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। पढाइ लेखाइमा थोरै ध्यान जानेछ। अरूका काममा समय बढी दिँदा आफ्ना धेरै कामहरू अधुरा रहनेछन्, तर मध्याह्नपछि भने आफ्नै काम हुनेछ। गतिरोध हट्नेछ। पुरानो विवादको अन्त्य हुनेछ। तपाईँ मिन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूले गरेका कमेन्टहरू भोलिको राशिफलमा फेरि हामी प्रस्तुत गर्छौँ। कसैको जन्मदिन परेको छ भने शुभकामना पनि दिन सक्नुहुनेछ। अब लागौँ हिजोको राशिफलमा कमेन्ट गर्नुभएका साथीहरूको कमेन्टतर्फ। आयुष पन्तले 2055 12/10 बिहान 9 बजे एनपी दाई रिप्लाई दिनुहोला, मलाई एकदम पान के हो यो मन पर्यो छ, मेरो मिथुन राशि हो, राम्रै छ भनेर लेख्नु भएको छ आयुष पन्तले। शर्मिला तामाङ नमस्ते गुरुजी। सुजन कटुवालले लभको साइन पठाउनु भएको छ, धेरै धन्यवाद छ। मनबहादुरले मलेसिया लेख्नु भएको छ। अमृता विकले नमस्कार अनि गुड मर्निङ हजुर, म चाहिँ दुबईबाट सधैँ हेर्छु, thank you so much भनेर लेख्नु भएको छ। तबिता मगरले दैनिक हो भनेर लेख्नु भएको छ। राज श्रेष्ठले बुद्धिबहादुर श्रेष्ठ भनेर लेख्नु भएको छ। त्यस्तै गरी विजय थापाले I'm Saudi Arabia, आजको राशिफल राम्रो छ मेरो, रेगुलर हेर्ने गर्छु भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। निरज छेत्रीले नमस्कार गुरु भनेर लेख्नु भएको छ। त्यस्तै गरी लालबहादुर छेत्रीले नमस्कार गुरुजी, म मलेसियाबाट हेर्दैछु, thank you Guruji, ओम नमः शिवाय, जय श्री राम, जय जय हनुमान भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। गरिब कवि भीमले खोइ मैले गरेको कमेन्ट कुनै रिप्लाई नै दिनु भएन भने गुरुजी भनेर लेख्नु भएको छ। आयुष पन्तले नेपाल धादिङ के हो धनगढीबाट हो दाजु भनेर लेख्नु भएको छ। सम्झना दाहालले नाइस छ मेरो राशिफल, म दिल्ली हो हेर्ने, म सिक्किम टिन्टेकबाट हो भनेर लेख्नु भएको छ। बीजीले अङ्काराबाट भनेर लेख्नु भएको छ। दीक्षा सापकोटाले कर्कट हो, म्याथबारे नि भनिदिनु न भनेर लेख्नु भएको छ। त्यस्तै गरी डिकेन्द्र लिम्बूले मलेसिया भनेर लेख्नु भएको छ। सुरवीर गुरुङले नमस्कार गुरुजी भन्नुभएको छ, नमस्कार छ। नवाज बसले हजुरको नम्बर कति हो गुरु भन्नुभएको छ। जिना थापाले नमस्ते sir, thank you so much, आज चाहिँ राम्रो रहेछ मेरो राशि अनि घरमा बिहान बेलुकी धुप बाल्न जोडी हो कि बिजोडी बाल्ने हो सर, प्लिज भनिदिनु भन्नुभएको छ। साउदी सन्दीप सारूले साउदी धेरै राम्रो छ भनेर लेख्नु भएको छ। चित्र खतिवडाले पनि जय श्री राधेश्याम गुरुजी धेरै धेरै धन्यवाद भनेर लेख्नु भएको छ। द पीके भोइसले कतार भनेर लेख्नु भएको छ। लामा एनपिएलले नमस्कार गुरु, म दोहा मेरो छोराको लागि हेरिदिनुहोस्, 2053 साल असार 21 गते बिहान 6 बजे, जन्म काठमाडौँ आरुबारी, भविष्यमा कस्तो हुन्छ, के चल्दैछ, के गर्दा राम्रो हुन्छ गुरुजी भनेर लेख्नु भएको छ। ईशान तामाङले नेपाल भनेर लेख्नु भएको छ। कृष्ण कणेलले राम्रो भनेर लेख्नु भएको छ। प्रकाश उपाध्यायले इन्डिया आसाम भनेर लेख्नु भएको छ। सुहान दासले म मकर राशि भनेर लेख्नु भएको छ। गुण राणाले नमस्कार गुरुजी, हजुरको प्रोग्राम धेरै धेरै राम्रो छ, अरूलाई के कस्तो लाग्छ तर मलाई भने अति नै मनपर्छ, हाल युएईबाट भनेर लेख्नु भएको छ। गुण राणाजी धेरै धेरै धन्यवाद छ। नेपाली कान्छाले नमस्कार गुरु, दैनिक हेर्छु साउदीबाट भनेर लेख्नु भएको छ। त्यस्तै गरी लिल बोहराले दुबईबाट हो गुरु बा भनेर लेख्नु भएको छ। सुसु लिम्बूले नमस्ते गुरु, म खड्ग लिम्बू कतारबाट दैनिक हेर्ने गर्छु, राशिफल एकदम मनपर्छ मलाई राशिफल भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। त्यस्तै गरी अस्मिता साइकल सेन्टरले मेरो प्रणाम छ हजुर लगायत सम्पूर्ण नेपालीहरूमा भनेर लेख्नु भएको छ। त्यस्तै गरी सोहन दासले नमस्कार गुरुजी, म राजविराजबाट रेगुलर हेर्ने गर्छु, लभ you गुरुजी भन्नुभएको छ, लभ you to. Vishnumaya Pathak दैनिक रूपमा हेर्नुहुन्छ, हामीलाई दैनिक रूपमा कमेन्ट गर्नुहुन्छ। गुरु नमस्कार, म पाठक विष्णु हो, मेरो नाम, रेगुलर हेर्ने गर्छु, झापा दुधेबाट, धेरै राम्रो लाग्छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ विष्णुमाया पाठकजी। त्यस्तै गरी बबिता प्रणाम गुरुजी, म बबिता हाल कुवेतजी, म पनि रेगुलर हेर्छु, राशिफल कहिलेकाहीँ पुरा हुन्छ, कहिलेकाहीँ राशिफलले निराश बनाउँछ, कहिलेकाहीँ टेन्सन हुन्छ गुरुजी। ओके, शुभ रात्रि हो या यात्रा के लेख्नु भएको है।
बबिताले सधैँभरि हामीलाई कमेन्ट गर्नुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। गुराँस भण्डारीले कति राम्रो भन्नुहुन्छ गुरुजी, म काठमाडौँबाट सधैँ हेर्ने गर्छु भन्नुभएको छ, धेरै धन्यवाद छ। राम शर्माले नमस्कार गुरु, म कतारबाट हेर्दैछु भन्नुभएको छ, रामजीलाई पनि धेरै धेरै धन्यवाद। विष्णु आले हङकङ सधैँ हो गुरु नमस्कार भन्नुभएको छ, विष्णुजीलाई पनि धन्यवाद छ। नवाज पासलाई इन्डियाबाट हो भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। त्यस्तै गरी छेकी शेर्पाले नाइस I'm Hong Kong भन्नुभएको छ। त्यस्तै गरी मनिता लिम्बुले नमस्कार गुरुजी, म हङकङबाट भन्नुभएको छ, म इन्डियाबाट हो, हजुरको राशिफल दैनिक हेर्ने गरेको छु भनेर जितु केले लेख्नु भएको छ। त्यस्तै गरी दिपा देशपा युले म मलेसियादेखि हो, मेरो भाग्य कस्तो छ, चिट्टा पर्छ कि पर्दैन, यदि पर्छ भने कहिले पर्न छ ग्रह देखिन्छ भनिदिनु भएमा म आभारी हुने थिएँ। अनि राशिफलको अन्त्यमा लक्की नम्बर भन्नुभए राम्रो हुने थियो, म सधैँ हेर्छु, हस्त गुरु नमस्कार भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। मेरो राशिफल मिन हो भन्नुभएको छ, म दीपक कोइराला हो भनेर दिप्सा युले लेख्नु भएको छ। त्यस्तै गरी दिव्या मल्लले विष्णु भनेर लेख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। जो जसले आज हामीलाई कमेन्ट गर्नुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आजको राशिफलमा पनि तपाईँहरूले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, कस्तो लागिरहेको छ त्यो कुरा लेखिदिनुहोला, कहाँबाट हेर्नुहुन्छ त्यो कुरा लेखिदिनुहोला। यदि देशभित्र हुनुहुन्छ भने आफ्नो गाउँठाउँ सहरको नाम लेखिदिनु होला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेखिदिनु होला। सँगसँगै खास गरी दैनिक हेर्नुहुन्छ या कहिलेकाहीँ हेर्नुहुन्छ या फर्स्ट टाइम हो या आज सधैँ हेर्ने गर्नुहुन्छ त्यो हो भने तपाईँले कम्तीमा पनि हामीलाई सेयर गरिदिनु होला, होइन सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अनि कुनै पनि कुराहरू सुधार गर्नुपर्ने छ भने सल्लाह सुझाव अनि प्रतिक्रियाको हामी अपेक्षारत रहेका छौँ। खास गरी तपाईँहरूले भनेकै सल्लाह सुझावलाई मनन गरेर अगाडि बढ्दै आइरहेका छौँ र बढ्दै जानेछौँ पनि। दर्शक महानुभावहरू, यो सँगै अब म लाग्छु खास गरी आज जन्मदिन मनाउँदै गर्नुभएका साथीहरूको जन्मदिनको शुभकामना दिनका लागि। यदि भोलि कसैको जन्मदिन परेको छ भने तपाईँले चाहिँ आजको राशिफलको तलपट्टि लेखिदिन सक्नुहुनेछ। कमेन्टमा लेख्नुभयो भने तपाईँको आफन्तजन इष्टमित्र साथीभाइको जन्मदिनको शुभकामना हामी व्यक्त गर्दछौँ, किनकि तपाईँको आफन्तजन इष्टमित्र साथीभाइ हाम्रो पनि आफन्तजन इष्टमित्र साथीभाइ हो। त्यसकारण हामीले पनि तपाईँको माध्यम बनेर तपाईँले दिएको शुभकामना हामी माध्यम बनेर चाहिँ तपाईँको आफन्तजन इष्टमित्र साथीभाइलाई चाहिँ हामी दिन चाहन्छौँ। त्यसकारण तपाईँहरूले कमेन्टमा लेखिदिनु होला को कसको जन्मदिन परेको छ। आज जन्मदिन मनाउँदै हुनुहुन्छ विमल विवशले, त्यस्तै गरी नवराज कोइराला, शारदा पौडेल, विकास कुँवर, गोविन्द लामिछाने, त्यस्तै गरी हरि घिमिरे, कल्पना महर्जन, अमृतराज काफ्ले, ललितपुर नेवारी कल्चरको पनि आज स्थापना दिवस परेको छ। त्यस्तै गरी विश्व अधिकारी विकास श्रोती लगायतका साथीहरू जो जसले आज जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँहरू सबैलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, happy birthday to you all भन्न चाहन्छु। र साथसाथै योभन्दा अगाडि तपाईँहरूका अधुरा रहेका कामहरू बनुन्, आँटे ताकेको कुराहरू पुगोस्, जीवनमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो जन्मदिन पछाडि सुखी रहनुहोला, खुसी रहनुहोला। हुन त सबैजना सुखी रहनुपर्छ, खुसी रहनुपर्छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको पञ्चाङ्ग, आजको तपाईँहरूको राशिफल अनि तपाईँहरूले नै हिजोको राशिफलमा गर्नुभएको कमेन्टहरू र जन्मदिनको शुभकामना सहितको यो श्रृङ्खला आजका लागि यति नै। भोलि फेरि यिनै विषयवस्तुहरू लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।